दर्शकहरू, एकचोटि कल्पना गर्नुहोस् त कस्तो हुन्थ्यो होला तपाईँ हामीले मोटरसाइकल चलाउँदा कुनै एक ठाउँबाट अर्को ठाउँमा जाँदा कसैलाई राख्न पाए अनि उसलाई राखे बापत दुई चार पैसा पनि आए, साँच्चै त्यो दिन कस्तो हुन्थ्यो होला। तर दर्शकहरू, त्यो दिन पनि अब त्यति टाढा रहेन। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले मोटरसाइकलमा पछाडि राखेर कसैलाई कहीँ लगिदिए बापत अब दुई चार पैसा होइन, दिनमै 1500 देखि 2000 रुपियाँसम्म कमाउन सक्नुहुन्छ। तपाईँ कतै जाँदै हुनुहुन्छ, लोकल गाडी भिडभाड हुन्छ, ट्याक्सी चढ्न महँगो छ, के गरेर जाने होला भनेर सोच्दै हुनुहुन्छ होला, होइन? हो त दर्शकहरू, लोकल गाडीको भिडभाड र महँगो ट्याक्सीले हैरान बनाएको छ भने अब तपाईँले अर्को विकल्प पनि रोज्न सक्ने हुनुभएको छ। यी हेर्नुहोस्, यी भाइले आफ्नो मोबाइलमा डाउनलोड भएको एप्सबाट आफ्नो लागि मोटरसाइकल मगाए। उनलाई जावलाखेलदेखि कुपन्डोलसम्म जानुपर्ने थियो, त्यसैले उनले मोटरसाइकल मगाए र सजिलैसँग गन्तव्यमा पुगे। तपाईँले सोच्नुभयो होला उनले कुनै साथीलाई बोलाए होलान् भनेर, तर होइन दर्शकहरू, तपाईँको साथीले जस्तै गरी सेवा दिने काम चाहिँ यो टुटल.टुडे भन्ने एप्सले गरेको हो। तपाईँ कहाँ हुनुहुन्छ अनि कहाँ जान चाहनुहुन्छ त्यो सबै विवरण एप्समा राखेर मोटरसाइकल मगाउनु भयो भने तपाईँको सेवामा 15 मिनटभित्रै मोटरसाइकल हाजिर हुन्छ अनि उक्त मोटरसाइकलले तपाईँलाई तपाईँको गन्तव्यमै पुर्याइदिनेछ। तर तपाईँलाई गन्तव्यमा पुर्याइदिए बापत मोटरसाइकलले तपाईँसँग सेवा शुल्क भने लिन्छ है।
त्यत्रो मोटरसाइकल छ, कोही कहीँ न कहीँ गइरहेको हुन्छ, पछाडि तपाईँको स्पेयर क्यापासिटी छ होइन, त्यो स्पेयर क्यापासिटीलाई सेयर गर्ने हो होइन। यो सेयरिङ इकोनोमीको कन्सेप्ट नै आफूसँग भएको स्पेयर क्यापासिटीलाई सेयर गरेर त्यसबाट आफूले एउटा सानो कमाइ हुन्छ नि।
यस्तो सेवा शुल्क 3 किलोमिटरसम्मको दूरीको लागि 60 रुपियाँ र त्यसपछि प्रति किलोमिटर 18 रुपियाँ तोकिएको छ। यो शुल्क लोकल गाडीको भन्दा अलिकति बढी र ट्याक्सीको भन्दा अलिकति कम हो दर्शकहरू। अहिले काठमाडौँमा सार्वजनिक गाडी चढ्दा 4 किलोमिटरसम्ममा 13 रुपियाँ तिर्नुपर्छ भने 19 किलोमिटरभन्दा माथिको लागि 24 रुपियाँ पर्ने गर्छ। त्यस्तै ट्याक्सीमा प्रति किलोमिटर 35 रुपियाँका दरले भाडा तिर्नुपर्छ। यस्तो सेवा राजधानीमा 1.5 वर्षदेखि उपलब्ध छ। सुरुमा जानकारीको अभावमा मोटरसाइकल मगाउनेहरू खासै थिएनन्, न त मोटरसाइकल सेवा दिन्छु भन्नेहरू नै धेरै थिए। तर अहिले दैनिक यस्तो सेवा लिनेको सङ्ख्या 60-70 जना पुगेको छ अनि नियमित रूपमा 25 जना भन्दा बढी मोटरसाइकल चालकले यस्तो सेवा दिइरहेका छन्। टुटल.टुडेमा 2000 भन्दा बढी मोटरसाइकल चालकले फुर्सदको बेला सेवा दिन्छु भनेर आफ्नो नाम दर्ता गराएका छन्। तर सधैँ सबैले सेवा दिन सकिरहेका छैनन्। कसै कसैले त दिनमा 20 जनासम्मलाई सेवा दिइरहेका छन्। यसरी दिनमा 20 जनालाई सेवा दिँदा उसले कम्तीमा 1500 देखि 2000 रुपियाँ कमाइ गर्न सक्छ। दर्शकहरू, सेवा दिएका मोटरसाइकल चालकले कमाइको 80% पाउँछन् भने अनि बाँकी 20% चाहिँ टुटल.टुडेले आफै लिने गरेको छ।
बिहान जाँदाखेरि एउटा राइड गर्दै बेलुका अर्कोतिर राइड गर्दै भने त खाजा खर्च त आयो नि। र कसैलाई होइन म दिनभरि यो गर्छु भने उसको लिभिङ नै आयो, लाइभलीहुड नै आयो, उसको रोजगारी नै भयो। एकले अर्कालाई सहयोग गर्ने र हेल्प गर्ने एउटा संस्कृतिको विकास पनि गर्न खोजेको हो कि हामीले यसबाट।
यो सेवाको सुरुवात साझा बसको लोकेसन पत्ता लगाउन सजिलो होस् भन्ने हेतुले निर्माण गरिएको हो। तर पछि सोचाइ बदलियो। यसका सञ्चालक यी युवाले एकजना मात्र सवार भएर धेरै मोटरसाइकल गुडेको देखेपछि सोचे, होइन हो, मोटरसाइकलबाट यातायातको सुविधा दिए कसो नचल्ला भनेर। मोटरसाइकलको यस्तो सेवा लिन र दिन तपाईँले एउटा यस्तो एप्स डाउनलोड गर्नुपर्छ। त्यसपछि तपाईँले 200 रुपियाँको फ्री ब्यालेन्स पाउनुहुन्छ अनि सेवा जति लिनुहुन्छ त्यसपछि टोटल.टुडेले उपलब्ध गराएको रिचार्ज कार्ड या सेवाबाट आफ्नो ब्यालेन्स रिचार्ज गर्न सक्नुहुन्छ। सबै काम एप्सबाटै हुने भएकोले यहाँ कसैले पनि नोटको कारोबार गर्नै पर्दैन। यसका सञ्चालक पेसाले इन्जिनियर हुन् अनि उनले 5 लाख रुपियाँको लगानीमा यो सेवा सुरु गरेका थिए। जति कमायो त्यति नै पैसा यही कम्पनीमा थप्दै जाँदा यसको लगानी अहिले 1 करोड रुपियाँ माथि नागेको छ। दर्शकहरू, यातायात विभागको तथ्याङ्क अनुसार देशभरि करिब 18,35,000 मोटरसाइकलहरू छन्। दर्शकहरू, राजधानीमा मात्र 34 लाख मानिसहरूले दैनिक सार्वजनिक यातायातको प्रयोग गर्छन् अनि राजधानीमा मात्र 4 लाख मोटरसाइकल दैनिक रूपमा चलिरहेको ट्राफिक प्रहरीको तथ्याङ्क छ।
अब आफै हिसाब गर्नुहोस् यसको बजार सम्भावना कत्रो र कस्तो छ भनेर।